हिट भएको जोडी अब लभ स्टेसनमा। अल the best, बडो स्विट जोडी। जसिता कट खुसी लाग्छ, जहिले जहिले जसिता भेट्यो तहिले तहिले म फुरुङ्ग पर्छु। शम्भुजित दालाई पनि खुसी लाग्छ। मे 16। अब हिरोको आउँदैछ, हिरोको बर्थडे कहिले? ए 4-5 दिन पछि नै रहेछ। हामी फेरि सेलिब्रेसन गर्छौँ नि।
Thank you त्यो सरलाई, त्यो डाइरेक्टर सर, प्रड्युसर सर, मलाई त्यहाँ दिनुभयो चाहिँ चान्स। अनि अरू सबैजना त्यो जसले मलाई त्यो हेल्प गर्नुभयो त त्यसै गरेर thank you गरिदिन्छु। मलाई एक चान्स दिनुभयो त्यसमा। अर्को पालि चाहिँ म धेरै योभन्दा धेरै राम्रो गर्छु।
Thank you. यो हो नि त तरिका। योचोटि खालि काम सुरुवात थियो, पहिलो गरे हो, अर्कोचोटि मलाई लिएर हेर्नुहोस्, योभन्दा बेटर गर्छु। Thank you बाबु। यो हो स्पिरिट, यो हो इनर्जी। मम्मी बाबालाई पनि धन्यवाद। घरमा मम्मी बाबा कसले सिकाउनु भएको?
कसले पनि होइन,
ए आफै रहेछ कुरो, बुझ्यो। उज्जवल दाईको सङ्गत। अब यति राम्रो कुरा आएपछि को मनपर्छ दुईजनामा? जसिता आन्टी भन्ने गरेछ कि दिदी? ए दिदी। यता प्रदीप अङ्कल भन्ने गरेछ कि दादा? आन्टी। प्रदीप दादा कि अङ्कल भन्ने कुरामा हो, के भन्ने गरेछ?
दादा नै भन्छु।
दादा, दादा र दिदी नै भन्ने गरेछ। को मनपर्छ? कसले बढी माया गर्छ? कसले के किनिदिन्छ? चक्लेटहरू किन्ने कोसिस गरेको छ? केही थिएन?
दुइटै।
ए दुइटै। अब किनिदिने कुरा गरेपछि यसो आँखा झिम्काएपछि दुइटै।
अलिकति अब यो फिल्म स्टार्ट कसरी भयो भन्ने कुरा अलिकति म सेयर गर्न चाहन्छु। अघि डाइरेक्टर साहबसँग डराउनेवाला कुरा भेट्नु अगाडिको म मेरो एक्सपिरियन्स सेयर गर्छु। पहिला सुरु हामी अब फिल्म बनाउने भनेर त सोच्यौँ, अब डाइरेक्टर को लिने भनेर सोच्यौँ, दिमागमा आइरहेको थियो। अनि त्यसपछि एक दुई ठाउँमा सल्लाह गर्दाखेरि एलिससँग भेट हुँदाखेरि अनि कता कताबाट हामी अब मनोज सरहरूले गर्दा उज्जवल सरसँग काम गर्ने भनेर त भइसकेको थियो, तर भेट भएको थिएन। अनि एलिसले वडा नम्बर 6 गरेको थाहा थियो। अनि एलिस के हुन्छ त डाइरेक्टर सरसँग काम गर्दा भन्दाखेरि ओहो डेन्जर हुनु थियो एलिसले, काम त राम्रो हुन्छ तर मैले यहाँ वडा नम्बर 6मा गाली खाएर कति गाली खाएर यहाँ बल्ल बल्ल पार लाग्छु, फेरि तिमीले लिने भन्ने खालको कुरा भयो। त्यस पछाडिबाट अर्को एकजना एक दुईजनासँग जोसँग पनि सल्लाह लिँदाखेरि चाहिँ पहिले हो एकदम डेन्जर है, एकदम डेन्जर भनेर पढायो। त्यसपछि फाइनल्ली एकचोटि भेटेरै कतिको डेन्जर भेटेरै एकचोटि अब सल्लाह गरौँ नि त, अल्टिमेटली अब फिल्म राम्रो हुन्छ भने अलिअलि गाली खायो भने के भएर भनेर। अनि त्यसपछि पहिला पहिलाको एक दुईवटा चिजबाट डाइरेक्टर चाहिँ राम्रै चाहिन्छ भन्ने पनि भइसकेको थियो। अनि त्यसपछि अनि त्यो भएर फाइनल्ली अनि त्यो चिजले गर्दाखेरि ल भेटाउन त एकचोटि भेट भयो। अनि भेट हुँदाखेरि आजसम्म एक दिन पनि मैले चाहिँ गाली खाएको छुइनँ होइन, हाम्रो कुरा चाहिँ मिलिरहेको छ, अरू धेरैजनाले गाली खानु भए पनि त्यही हो। त्यसरी हामी उज्जवल सरसँग काम गर्ने सौभाग्य मिल्यो।
मेरो केही होला जस्तो लागेन। त्यो आँखामा आउनुपर्ने जुन फिलिङ्स हुन्छ नि, अब फिल्म लभ स्टेसन अब त्यस्तो गजब कुरो छ, त्यत्रो ट्रेलर हेऱ्यौँ, मान्छे पनि यति राम्री, अब म पनि कम छु जस्तो त लाग्दैन होइन। प्रदीप छेउमा कस्तो जाने। अब जसितासँग त्यो खालि मेड फर इच अदर भनेको हो रहेछ क्या, माथिबाटै बनेर आउनुपर्छ अरे क्या, बन्नै पर्छ अरे। अब अहिले जोडीका लागि प्रदीप र जसिताको जोडी बनेरै आएको क्या माथिबाट, जुन स्क्रिनमा पनि देखिन्छ त्यो केमिस्ट्री आउँछ। मैले पनि यसो जसितासँग आँखा जुदाउन खोजेँ, पारा आएन। अबका लागि जसितालाई आफ्ना कुराहरू राख्नका लागि आग्रह गर्छु।
First of all, सबैजनालाई नमस्ते। I'm really nervous actually. Okay. First of all, हजुर सबै आइदिनु भएकोमा धेरै धेरै thank you. I hope you all are doing great. Experience कुरा गर्नु मन छ मलाई एक्चुली, छोटो गर्छु म चाहिँ त्यो चाहिँ होइन। Love Station, it's been an amazing journey for me. I think अरूभन्दा पनि I got to work with Ujjwal sir, which is, I think, it's the best thing for me as an artist, किनभने I got to learn so much from him. And उहाँ जहिले पनि, अब मैले पनि सुनेको अभियसली होइन स्ट्रिक्ट हुनुहुन्छ भनेर, अब म एकदमै नर्भस हुन्छु, एकदमै म एकदमै नर्भस हुने मान्छे हो। अनि त्यही भएर I was really nervous, but then सेटमा हुने बेला पनि डराइरहेको थिएँ म, but then he's always been very calm and encouraging towards me, so I'm very thankful. Honestly, you are my guru. जति तपाईँले मलाई टाइम दिएर सिकाउनु भएको छ, I will always be grateful. And obviously Kafia Films, मेरो फर्स्ट मुभी पनि काफिया फिल्म्सबाट नै थियो, बिलिबिली, एन्ड सेकेन्ड पनि लभ स्टेसन पनि काफिया फिल्म्सबाट नै हो। सो it feels like एउटा हुन्छ नि होम जस्तो भइसकेको छ। So I'm thankful to Govinda sir.
I got to work with so many amazing senior artists actually. हाम्रो Ramesh Budhathoki sir, Ravi sir, Sir Bista ma'am, Priya ma'am, lot of amazing artists. I want to thank my co-artists as well, obviously, Pradeep, Prakash, my two, मेरो actually मुभीमा हजुरले ट्रेलर हेर्नुभयो होला, दुईवटा मेरो फिमेल फ्रेन्ड्सहरू छ होइन, बेस्ट फ्रेन्ड्सै भनौँ मुभीमा, उहाँहरू चाहिँ आज आउनुभएको छैन, तर Reshu and Rashmi guys are amazing. Best of luck for the future भन्छु। And Alok sir for capturing this beautiful, beautiful scenes of Darjeeling and amazing. No, I'm just really nervous. And then त्यही हो, okay, you're distracting me. त्यही हो, thank you so much भन्न चाहन्छु। एक्चुली हाम्रो chief assistant director Dinesh sir अहिले उहाँ छुट्टीमा हुनुहुन्छ, उहाँलाई पनि एकदम thank you भन्न चाहन्छु। Sunil sir, I'm missing out a lot of names. Sam Dai and Alija Di for making me look pretty, I guess. And dressma Rashna and Sarina, त्यही भन्न चाहन्छु। And thank you so much हजुर सबै आइदिनु भएकोमा। I hope you guys love the trailer. Thank you.
काम गरौँ भन्ने छ,
Oh God, अब त्यो त कहाँ मेरो हातमा हुँदैन होइन, obviously it's the director and the producers, उहाँहरूले चाहिँ
रहर चाहिँ को हिरोसँग खेलौँ भन्ने छ। अब
रहर धेरै छ, मेरो जहिले लिस्ट जान्छ, त्यो भएर धेरै छ। I would love to work with Saugat Malla sir, Bipin Daki sir, Anmol KC, Dhiraj Magar छ, आशिमान जोशी छ, अब धेरै छ, अब सबै छ, यहाँ लिस्ट लामो छ, किनभने they are all amazing individually, सबैजना एकदम मेहनत गरेर एकदम राम्रो गर्नुभएको छ होइन, त्यो भएर I would love to work with everyone.
लिस्ट लामै छ, कुरो आयो, तर प्रदीपसँग फेरि खेल्छु भन्ने चाहिँ आएन। प्रदीप यता साइड जस्तो छ अब कुरो। एनिवे अल the best, जे जे कुरा छन् ती सबै पुरा हुन्। अब केही बोलौँ, ए जवाफ बाँकी छ अरे ल।
अनि मैले त पहिला पनि भने म हिरोइन कहिले पनि छान्ने होइन भनेर, त्यो भएर।
ए यता कुरा उहाँ डाइरेक्टर पनि अब छान्नुहुन्छ, हिरोइन पनि छान्नुहुन्छ, त्यही भएर पछिल्लो समय तपाईँ लकी हुँदै जानुभएको छ। राम्रो, अल the best. अब दाइ केही उत्तर दिने भने हो यहाँदेखि डेन्जरको हो? हस्,
सोध्छु मैले भन्न खोजेको थिएँ त्योभन्दा अगाडि, जस्तै प्रेस मिटमा बोलाइन्छ फेरि क्वेसन चाहिँ सोध्न पाइँदैन भने चाहिँ नगरौँ होला प्रेस मिटमा होइन। त्यो युट्युबमा हेर्न पाउँछ ट्रेलर, हामी सोध्नकै लागि आएको कि कलाकारको कुरा बुझ्छ, कलाकारसँग कुरा गर्न आएको कि त्यसो नगरौँ। जस्तै नायक साहबलाई पहिलो क्वेसन एउटा, जस्तै दाइले लभ देखाएको छ, त्यसपछि इमोसन देखाएको छ, लास्टमा आएर कमेडीलाई जोड्नु भएको छ, त्यो वडा नम्बर 6 गरेको कारणले मैले कमेडी यहाँ घुसाउनु पर्छ भन्ने लागेर हो अथवा त्यो फिल्ममा त्यस्तै केही त्यस्तो छ कमेडी?
धन्यवाद क्वेसनको लागि। सबभन्दा पहिला त म एउटा कुरा के क्लियर गर्न चाहन्छु भनेदेखि मेरो कलाकारिता स्टार्टै कमेडीबाट भएको हो। सायद तपाईँ धेरै मान्छेहरूलाई थाहा छैन, तपाईँहरू म पछि धेरै पछि जन्मिनु भएको होला है त्यो पनि। अनि कमेडीमा मैले गोल्ड मेडल पाएको छु, हाम्रो अनुपलाई थाहा छ। र गाई जात्रा फेस्टिभलहरूमा म हरिवंश दाई, मदन कृष्ण दाई, सन्तोष पन्तजी मेरो कलिग हो, हामी सँगै, हाम्रो समुचित दाईलाई थाहा छ। र त्यहाँबाट मेरो जर्नी स्टार्ट भएको र त्यो कुरा थाहा पाएर दिपकलाई थाहा थियो, दिपकले थाहा पाएर दिपक राजगिरीले अनि मलाई वडा नम्बर 6 मा उसले दाई ल गरौँ, तपाईँ त कमेडीमा अलिकति तपाईँको चाहिँ नि रिच छ, तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भनेर उसले म कहाँ आएको भएर मैले त्यो कमेडी गरेँ। र यसमा पनि मैले यो अब कमेडी राखेको कारण चाहिँ के भनेदेखि मलाई कमेडी एउटै मात्रै एउटा जनर हो, एउटा मात्रै विधा हो, जुन विधालाई चाहिँ नि जुन एक्टिङलाई चाहिँ लाइटले, क्यामेराको एङ्गलले सस्पेन्स देखाउनु पऱ्यो, तपाईँ खुट्टा देखाउनुहोस्, अँध्यारो देखाउनुहोस्, हावाहुरी चलेको देखाउनुहोस्, अनेक कुरा देखाउनु तपाईँ सक्नुहुन्छ, थ्रिल देखाउनु पऱ्यो तपाईँ सक्नुहुन्छ, हरेक आस्पेक्टलाई तपाईँले प्रेजेन्टेसन गर्नुहुन्छ क्यामेरा र लाइटको माध्यमबाट। तर कमेडी एउटालाई सक्नुहुन्न, कमेडी तपाईँले गर्नै पर्छ। त्यस कारण कलाकारले कमेडी गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र त्यो हिसाबले पनि मलाई म कमेडीपट्टि विशेष एउटा रुचि राख्ने भएको हुनाले पनि मैले यो फिल्ममा अलिकति कमेडी पञ्चहरू हालेको छु र त्यही कुरालाई मैले प्रस्तुत गरेँ मात्र ट्रेलर।
मेरो नामदेखि नै ट्रेलर नआउँदादेखि नै हिजोदेखि नै क्युमा राखेर चाहिँ प्रतीक्षा गरिरहनु भएको थियो, प्रकृति कस्तो आउँछ भनेर त्यो खालको राख्नु भएको थियो, जिज्ञासा राख्नु भएको थियो। कतिको छ अब यो फिल्मबाट चाहिँ आशा कतिको राख्नु भएको छ अथवा कस्तो बनेको छ फिल्म तपाईँले हेर्दासम्म? एउटा प्रश्न त्यो। दोस्रो प्रश्न जसिताजीलाई, आइएम 21मा चाहिँ फिल्म खेल्ने भन्ने कुरा आएको थियो र बिचमा चाहिँ प्रदीपले रोकेको भन्ने खालको कुरा पनि बाहिर न्युज आएको थियो, यो कुरा चाहिँ के हो? दुवैजनाले स्पष्ट पारिदिनुहोस्।
Thank you. Film एकदम हाम्रो अहिलेको यो लभ स्टेसन अघि ट्रेलरमा हेर्नुभएको जस्तो सबै सबै इमोसनल ऊहरू हुन्छ नि, जस्तै इन्टरटेन हुनको लागि, फिल्म हेरेर इन्टरटेन हुनको लागि चाहिने सबै चिजहरू छ। रोमान्स, कमेडी, एक्सन होइन, फ्यामिली ड्रामा, थ्रिल, सस्पेन्स सब चिजहरू भएको फिल्म हो। 2 घन्टामा तपाईँले कतै पनि बोर हुनु नपर्ने एउटा कमर्सियल फिल्म भनौँ न, जे रुचाउनुहुन्छ अडियन्सले, सबैलाई मनपर्छ भन्न सकिन्छ, तर मास अडियन्स जसले फिल्म हेर्दाखेरि चाहिँ एउटा केही इन्टरटेनमेन्ट मात्रै खोज्नुहुन्छ शिक्षाभन्दा पनि, उहाँहरूको लागि बेसिकली एकदम इन्ट्रेस्टिङ फिल्म बनेको छ। फिल्म मैले कम्प्लिटली हेरिसकेँ, म फुल्ली कन्फिडेन्ट छु। बाँकी रह्यो फिल्म, कुनै फिल्म चल्ने कुनै फिल्म नचल्ने भन्नेमा कुनै कुनै फिल्मको कन्डिसन्सहरू त्यस्तै हुन्छ। टिमवर्क हो, कलेक्टिभ टिमवर्क हो। मैले मात्र गरेर अथवा कुनै एकजना डिरेक्टर प्रड्युसरले मात्र चाहेर हुँदैन। अघि हाम्रो समीर सरले पनि भन्नुभयो सफल फिल्मको लागि सफल टिम नै चाहिन्छ। त्यो सफल टिम अगाडि कुनै फिल्ममा ल्याकिङ थियो भने पनि यसमा चुकेको छैन। Thank you. अनि बाँकी रह्यो अर्को फिल्ममा काम गर्न दिने नदिने भन्ने विषयमा, लिलीबिलीमा ल्याउनु भएको पनि उहाँहरूले नै हो। लभ स्टेसनमा पनि दुईवटा फिल्म चाहिँ गर्नुपर्छ है काफियाको भनेर भन्नुभएको पनि उहाँहरूले नै हो होइन। त्योभन्दा बाहेक अब अहिलेसम्म ल्याउनेमा मेरो इन्भल्भमेन्ट केही छैन। अब फर्दर अन्त जान दिने नदिनेमा पनि मेरो इन्भल्भमेन्ट चाहिँ केही पनि छैन। Thank you.
Thank you for the question, sir. I'm 21 को एक्चुली कुरा भइरहेछ। I don't know कसरी उहाँसँग कनेक्ट चाहिँ कसरी भयो, I have no idea. किनभने रेनेशा म्यामसँग मेरो एकचोटि मात्र होइन, धेरैचोटि एक्चुली युट्युबमा नि भेट भएको होइन। र उहाँसँग अब उहाँहरू they are working on the script र जब स्क्रिप्ट रेडी हुन्छ अनि मलाई अब स्क्रिप्ट मन परेपछि obviously I will do it because she is one of the most inspiring person in the industry and I really, really want to work with her. So it has nothing to do with him. अब कस्तो हुन्छ भने सजेसनहरू, एडभाइसहरू अभियसली माग्छु मैले उहाँसँग मात्रै होइन, अरू हुन्छ नि गोविन्द सरसँग माग्छु, हाम्रो डाइरेक्टरसँग माग्छु, सबैसँग मागिरहेको हुन्छु होइन, तर एन्डमा डिसिजन चाहिँ मेरै हुन्छ। So it has nothing to do with him. Thank you.
जसिताजी, अब म सोध्छु। नरेशजीले मलाई कडा प्रश्न सोध्नुहुन्छ भन्नुभएको थियो, फेरि मैले तपाईँलाई सोधिहालेँ।
Oh God.
लिलीबिली जुन तपाईँलाई चर्चाको शिखरमा पुऱ्यायो लिलीबिली चलचित्रले, र तपाईँ के ठान्नुहुन्छ, तपाईँले मुख चलाएको छ चलचित्रमा, तर त्यसको ओरिजिनल डायलग भर्जनहरू चाहिँ अर्कै अभिनेत्रीले भनेको हो र त्यो चिजले तपाईँलाई त्यो उचाइमा पुऱ्याएको छ। आज तपाईँ भन्नुहोस्, त्यो आवाज तपाईँलाई यो चलचित्रमा खड्केको छ कि छैन र यो आवाजले तपाईँलाई कतिको साथ दिन्छ?
Thank you for the question, sir. Actually, obviously, लिलीबिलीको टाइममा सारा सिपाली उहाँले मेरो डबिङ गरिदिनु भएको थियो and I was very thankful towards her, किनभने मेरो फर्स्ट डे मैले डबिङ गरेको थिएँ, मजाको टिभीमा नि भिडियो आएको छ र त्यो भिडियोमा मैले गरेको थिएँ, तर उहाँले के अरे the next day म बिरामी भएको थिएँ, त्यही भएर गर्न नमिलेको मैले खास गरी होइन। ट्रेलरको भोइस मेरो आफ्नै हो लिलीबिलीको र when it comes to love स्टेसनमा I'm very happy कि मेरो आफ्नो भोइस युज भइरहेछ। एज I said हुन्छ नि, उज्जवल सरलाई मैले गुरु मान्छु यतिको भनेको होइन, he's been really calm with me, specially डबिङको टाइममा। अब मलाई चाहिँ नेपाली बोल्न नआउने होइन, कुनै कुनै वर्डहरू मलाई अभियसली प्रब्लमहरू गाह्रो भइरहेछ अनि लर्निङ प्रोसेस हो होइन, acting artist, being an artist is well. So सिकिरहेको छु, सुस्तरी सिकिरहेको छु र मलाई कसैको पनि भोइस मिस भएको छैन। I'm happy with my own voice.